नमस्कार, म रमेश पोखरेल नेपाल कथाको यो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। म यति बेला पोखरा महानगरपालिका वार्ड नम्बर 18 सराङकोट तोरीपानी होमस्टेमा छु। साबिकको सराङकोट गाविस हो। यो नेपाल कथा आफ्नै मौलिक, आफ्नै गाउँठाउँ सहर बजारका मौलिक इतिहासहरू देखाउने उद्देश्यले स्थापना गरिएको यो नेपाल कथा युट्युब च्यानलमा।
भए म अफ गर्थेँ नि यार।
हे तेरो आफ्नो नि हो।
त्यही हट्न होला।
म यति बेला नेपालका पुराना घरका यो मोडल हो, यो देखाउँदैछु तपाईँहरूलाई। यो तुलसाको मठ हो। तुलसाको मठ आँगनको छेउमा बनाइन्छ। अहिले मैले यहाँ तपाईँहरूलाई देखाउँदा यो ढिकाटीको यो अवशेष हो, यसलाई प्रतिनिधि रूपमा यहाँ राखिएको हो। ढुङ्गा छापेको आँगन, यो पिँढी हो रातो, जहाँ पिँढी घरका कलात्मक यी काठबाट कुँदिएर कलात्मक बनाइएका छन्। ढुङ्गाको घर हो यो। हलो जुवा पनि राखिएको छ ऋणको। यो प्रतिनिधि हो कृषकको, नेपालीहरूको जुन अहिले आधुनिक उपकरणहरू आउनु अगाडि खेतबारीमा खेती किसान गर्नको लागि, उब्जनीहरू गर्नको लागि यसको प्रयोग गरिन्थ्यो हलो जुवा। जाँतो पनि छ यहाँ। आधुनिक यी राइस मिलहरू, धान कुट्ने मकै पिस्ने मिलहरू आउनुभन्दा पहिले जाँतोमा बिहानै उठेर, सबेरै उठेर जाँतोमा कोदो मकै पिस्ने गरिन्थ्यो। यो थुन्से हो, थुन्से डालो, थुन्सेमा कोदो टिप्नको लागि प्रयोग गरिन्छ। यो सानो हो, यहाँभन्दा ठुला थुन्सेहरू हुन्थे त्यो बेला। अहिले म भित्र जाँदैछु। भित्र यसलाई मजेरी भनिन्छ। मजेरी भनेको यो मणिखामो हो, बिचमा यो ठडाइएको जुन माथिल्लो भागलाई धान्नको लागि बनाइएको छ, बलेसी भनिन्छ मणिखामाको यो भागलाई। यो पुरानो हो तर यो वैज्ञानिकता छ यसमा। यहाँ तिनवटा मणिखामा छन्। यसलाई सन्तुलन गर्न मिलाउनको लागि तिनवटा मणिखामाले धानिएको छ। यो बिचको मणिखामा वरिपरिको भागलाई मजेरी भनिन्छ। यो माथिल्लो आँटीको भाग हो। यी देखिएका यी ती कराईहरू हुन्, यिनीहरूलाई कराई भनिन्छ। दलिन हो यो तेर्सो भाग, मणिखामालाई ले टेको दिएको छ यो दलिनलाई। दलिनभन्दा माथि कराई छ, कराईभन्दा माथि बल्ल आँटी छापिएको छ। कहीँ काठ प्रशस्त हुने ठाउँमा काठले नभए बाँसलाई फुटालेर चेटपाटा बनाएर त्यहाँभन्दा माथि माटो राखी आँटी छाप्ने गरिन्छ। यतापट्टि कोठी हो, कोठी छ, उतापट्टि कोठीको ढोका हो, यहाँबाट भित्रबाट जाने। यो एउटा प्रतिनिधि घर हो। आँगनको छेउमा बसेर यतापट्टि पनि अर्को कोठी छ, दुईतिर कोठी छ। मुदुस यो राखन धारण गर्नको लागि मुदुस। मैले मकै यो सुरक्षित रूपमा बिउको लागि किराले नखाओस् भनेर पहिले यसरी मकैलाई राखिन्थ्यो। अहिले यो एउटा प्रतिनिधि हो, कस्तो थियो भन्ने। आँटीमा पहिला यसरी काठका भर्याङहरू हुन्थे, तर अहिले फलामको यो प्रतिनिधि हो आँटीमा जाने।
यो आँटी हो, यो आँटीको प्रतिनिधि भन्नुपर्छ। यहाँ भकारी छैन, कोठा छैन, त्यसैले मैले यसलाई प्रतिनिधि भने। यो सर्लक्कै यी ठडाएका यी खामाहरूलाई धुरी खामा भनिन्छ। धुरी खामा, डाँडा भाटा, यी देखिएका डाँडा भाटा भयो। यो गाउँ हो।
अरू उताबाट मगाऊँ न म्यान पावरहरूलाई। हाम्रो घर त योभन्दा पुरानो थियो यार, त्यस्तो घर भएको त्यो त लगभग 19 कि 18कै होला त्यो।
के रहेछ काँक्रा साक्रा फलाएर रहन्छन्? यही रहन्छ।
आज असार 29, 2081 साल, मौसम बर्खा, पानी पर्ने सिजन हो यो। त्यसैले वरिपरिका दृश्यहरू बादलले ढाकिएका छन्, अँध्यारो छ।
हलो छैन होला, हलो लिएर रिपोर्टिङ लाइभ लाइभ हुँदैछ सर, लाइभ।
नेपाल कथाको यो युट्युब च्यानललाई सबैजनाले मन पराइदिनु भएको छ। Suman Tiwari sir, Mohan sir, Gopi sir उतापट्टि फर्काउँदै हुनुहुन्छ, Rajkumar sir, Durganath sir, Yograj sir, माथि गुप्त सर भराइमा बसिरहनु भएको छ, Tara sir Bhandari,
एउटा आइहाल्नु पो अन्त
Ramji sir, Vipin sir, Dharmaraj Baral sir, Ramchandra sir,
यो त गाउँको मोटो हो।
Lohani sir हुनुहुन्छ,
गाउँघरतिर कुकुर पनि हुँदो रहेछन्।
हाम्रो नाम त लिँदै लिँदैन।
टेकनारायण शर्मा,
रामबहादुर थापा।
रामबहादुर थापा बादल पारीको यात्री हुनुहुन्छ उहाँ। कार्किनेटाबाट उहाँ पोखरा आउनुभयो। पोखराको सराङकोटबाट म रमेश पोखरेल आजको लागि यो नेपाल कथा युट्युब च्यानल हेर्दै राख्नुहोला, हेर्नुहुनेछ भन्ने अपेक्षासहित म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।